नेपालीहरूभित्र राष्ट्रवाद छैन, राष्ट्रप्रेम छैन।
छैन नि, त्यो सिक्ने मौकै पाएको छैन, कसरी राष्ट्रप्रेम हुन्छ? खुट्टा तानातान हुन्छ, को अगाडि जाने को पछाडि जाने हुन्छ। त्यहाँनिर बाहुनहरूले दुई चारवटा स्वार्थी बाहुनले आफ्नो भनौँ अगाडि आए भनौँ उनीहरूले होइन, सबैलाई अब उल्लु बनाएर गए। मानसिक रोगीहरू आफैलाई फाँसी लाएर पनि मर्छन् होइन, त्यो उनीहरूलाई मर्न सजिलो छ भने झन्डा जलाउनु भनेको त गाह्रो कुरो होइन। मार्ने र आफै मर्ने काम पनि सहज हुन थाल्छ। नेताहरू भनिएका अधिकांश पहिलो लेभल र दोस्रो लेभलमा बाहुन छेत्रीहरू नै छन्। तिनीहरूलाई चुनावमा जितेर पठाउने बाहुन छेत्री मात्रै हो र। काङ्ग्रेसको राजनीति हेर्नुहोस्, उनीहरूको आदर्श पात्रको अब्राहम लिङ्कन र गान्धी, त्यो नेपालको हो। अनि कम्युनिस्ट पार्टीको हेर्नुहोस्, माओ मार्क्स लेनिन भन्छ, तिनीहरू नेपालका हुन् र। नेपालको झन्डालाई बाहुन छेत्रीको झन्डा र हिन्दू धर्मको झन्डा भनेर जुन भ्रम फैलाइएको छ त्यो निराधार भ्रम हो र त्यो निराधार भ्रमको शिकार धेरै युवाहरू भएका छन् यतिखेर। त्यो नाक चुच्चो हुँदैमा त्यसलाई शरणार्थी भनिदिइहाल्ने भनेको सङ्कीर्ण यो मानसिक रोग हो। यो एउटा बाहुनसँग रिस उठ्यो भन्दैमा नेपाल आएर सारा बाहुन छेत्रीलाई दोषी देखाइदिने अनि यिनीहरूले हामीलाई हेपे, हामीलाई चेपे, हामीलाई राजनीतिक अधिकार दिएनन् भने त उसको भाषा यहाँका मङ्गोल भनाउँदाहरूले बुझेनन्। उनीहरूको आदर्श पुरुष इन्डियाको त्यो ठिक छ, अनि हामी चाहिँ इन्डियादेखि आएको भनेर हामीमाथि रिस गर्ने, ल मानिलियो हामी शरणार्थी। सिक्किममा नरबहादुर भण्डारीसँग उसको राजनीतिक कन्फ्लिक्ट थियो। नरबहादुरले चान्स पायो, पड्कायो, मुख्यमन्त्री बन्यो। त्यसले चान्स पाएन, त्यहाँ खेल्न पाएन, अनि त्यहाँ चाहिँ राजनीतिक भाग नपाएपछि नरबहादुर भण्डारीसँगको रिस बोकेर नेपाल छिर्यो।
नमस्कार दर्शकबिन, यति बेला हामीसँग हिन्दू युवा संयोजनका संयोजक अभिषेक जोशी हुनुहुन्छ। हामी हिजो मात्रै एउटा भिडियो प्रसारण भएको थियो, जुन भिडियोमा नेपालको राष्ट्रिय झन्डालाई जलाइएर धज्जा उडाइएको छ। यस विषयमा कुराकानी गर्नेछौँ र मङ्गोल भनेका के हुन्, मङ्गोलको स्थापना सँगसँगै अन्य विषयहरूलाई पनि हामी जोड्न कोसिस गर्नेछौँ। स्वागत छ तपाईँलाई।
जय गोरख।
सन्चै हुनुहुन्छ?
ठिक छ हजुर।
कसरी हेर्नु भएको छ? अब सिधै कुरा सुरु गरिहालौँ हिजोको घटनालाई, अस्तिको घटनालाई।
नेपालको झन्डालाई बाहुन छेत्रीको झन्डा र हिन्दू धर्मको झन्डा भनेर जुन भ्रम फैलाइएको छ त्यो निराधार भ्रम हो र त्यो निराधार भ्रमको शिकार धेरै युवाहरू भएका छन् यतिखेर। नेपालको झन्डामा चन्द्र र सूर्य अङ्कित भएको छ। चन्द्र र सूर्य चाहिँ ब्रह्माण्डीय तत्त्व त हुँदै हुन्, ब्रह्माण्डका पदार्थहरू हुन् र त्यो सबैका लागि हुन्, हिन्दूहरूको लागि मात्रै होइन। सूर्य उदाउँदाखेरि हिन्दूको लागि मात्रै भनेर उदाउँदैन र चन्द्रमा पनि हिन्दूको लागि मात्रै भनेर उदाउँदैन, यस सारा विश्वका मानिसहरूको लागि भनेर उदाउँछ, सारा प्राणीहरूको लागि भनेर उदाउँछ। त त्यसरी हेर्दाखेरि नेपालको झन्डामा जुन चन्द्र र सूर्य अङ्कित छ त्यसले नेपालको झन्डा नेपालीको मात्रै होइन, यो सारा ब्रह्माण्डका जीवजन्तुहरूको पनि झन्डा हो भन्ने एउटा सङ्केत गरेको छ। अर्कोतिर सूर्य र चन्द्रमालाई यदि ल धर्मकै हिसाबले हेऱ्यौँ भने पनि केवल हिन्दूले मात्रै पूजा गर्दैन। परम्पराका प्राचीन जति पनि सभ्यता थिए ती सबै सभ्यतामा सूर्य र चन्द्रमाको पूजा हुने गर्दथ्यो। र नेपालका जो मूल चारवटा धर्म हुन्, हिन्दू, बुद्धिस्ट, बोन, किराँत, यो चारवटैले सूर्यको पनि उपासना गर्छन्, चन्द्रमाको पनि उपासना गर्छन्। यो चारवटै धर्मले सूर्य र चन्द्रलाई देवताकै रूपमा मानेको छ। र पहिला पहिलाको पर्सियनहरू, रोमनहरू, मिश्रीहरू, मेसोपोटामियनहरू, नोर्डिकहरू जति पनि थिए पुराना सभ्यता जो अहिले इसाई र इस्लामले ध्वस्त पारिसक्यो, ती सभ्यताहरू पनि सूर्य र चन्द्रमाको उपासना गर्दथे। यो हिसाबले हेर्दाखेरि धार्मिक हिसाबले पनि सारा विश्वको प्रतिनिधित्व यसले गरेको छ र भौतिक हिसाबले हेर्ने हो भने त पुरै ब्रह्माण्डको यसले प्रतिनिधित्व गरेको छ। त यो कुरालाई नबुझेर खालि यो हिन्दू र हिन्दूसँग मात्रै जोडिदिँदाखेरि सूर्य र चन्द्र भनेको हिन्दूहरूको निजी सम्पत्ति हो जस्तो पारिदिन खोजियो, चिन्तन नै खराब आयो। त्यसै निलो रङ, रातो रङ, सेतो रङ यो के को प्रतीक हो त? दुईटा त्रिकोण जुन छ त्यो दुईटा त्रिकोणले एकातिर हिमालहरूको प्रतिनिधित्व गरेको छ भने अर्कोतिर अग्निको प्रतिनिधित्व गरेको छ। नेपालको झन्डा केवल हिन्दूहरूको मात्रै होइन, धार्मिक हिसाबले हेऱ्यौँ भने पनि र ब्रह्माण्डीय भौतिक हिसाबले हेऱ्यौँ भने त नेपालको झन्डा मैले भनिसकेँ मान्छे सँगसँगै यो ब्रह्माण्डमा जति जीवजन्तुहरू छन् ती सबैको प्रतिनिधित्व गर्ने झन्डा हो। त यो कुरा नबुझ्दाखेरि यसरी बृहत व्याख्यामा नगएर सङ्कीर्ण व्याख्यामा जाँदाखेरि ठाडो तरिकाले मान्छेले के देख्यो भने सूर्य देवता, चन्द्र देवता हिन्दूको हो, र त्यो त्रिकोणमा जुन रातो रङ छ त्यो पनि हिन्दूको, त्यो निलो रङ जुन छ त्यो पनि हिन्दूको, सेतो रङ जो छ त्यो पनि हिन्दूको, र यो झन्डा नै हिन्दूको भनेर बुझ्यो क्या, आफ्नै मेरो आफ्नै हो भन्ने बुझेन। र त्यो त्रिकोण जुन झन्डा छ त्यो त किराँतकालदेखिको झन्डा हो, अहिलेदेखिको होइन। र नेपालदेखि महाभारत युद्धमा सहभागिता कसले जनाएको? बाहुन छेत्रीले जनाएको हो। र यहीँको आदिवासी जनजाति किराँतहरूको राजा थियो, उसले त्यही झन्डा बोकेर प्रतिनिधित्व गरेको थियो। त त्यो कुरालाई किन मनन नगरेको? ती कुराहरूलाई किन उनीहरूले चाहिँ अध्ययन गरेर यो मेरो पनि झन्डा हो, यसमा मेरो बढी प्रतिनिधित्व छ भन्ने कुरा किन महसुस नगरेको? त्यसै गरी अब टोपीलाई लात हानेको छ।
अहिले पनि हामीले हेऱ्यौँ भने नेपालको टोपीलाई भातगाउले टोपी भनेर चिनिन्छ, त्यसै गरी पाल्पाली टोपी भनेर चिनिन्छ। अब भातगाउँले भनेको यो भक्तपुरमा बनेको भएर भक्तपुरमा के बाहुन छेत्री बस्यो र त्यहाँ त नेवारहरू बस्यो, त नेवारहरूको टोपी हो त्यो। त पाल्पामा बन्थ्यो पाल्पाली ढाका टोपी भन्थ्यो, पाल्पामा मगरहरू उनीहरूले बनाउँथ्यो ढाका टोपी। र फेरि ढाका टोपी भन्ने बित्तिकै यो ढाका चाहिँ बङ्गलादेशमा छ, बङ्गलादेशदेखि बनेर आएको, त्यही भएर यो बङ्गालीको टोपी नेपालीले लगायो भने अर्को भ्रम छ, त्यो पनि होइन। यो धागाबाट बनेको टोपी स्टार्टिङमा जतिखेर यो हामी घर बुना कपडाहरू लाउँथ्यौँ त्यतिखेर टोपी पनि धागाले बुनेर घरमै बनाएर लाउने भएको हुनाले त्यसलाई धागा टोपी भनिन्थ्यो र त्यो धागा टोपी पछि अपभ्रंश भएर ढाका टोपी भनेर भन्न थालियो। त मूल शब्दमा जाँदाखेरि मैले भन्न खोजेको के भने त्यो ढाका टोपी जसलाई उनीहरूले लात हानेको छ त्यो पनि आदिवासी जनजातिहरूको परापूर्वकालदेखिको पहिरन हो। र नेपालको जुन त्रिकोण झन्डा छ, चन्द्र सूर्य छ, यसले नेपालका चारवटा धार्मिकताको चाहिँ महत्त्व त झल्काएको छ, सँगसँगै पुरै ब्रह्माण्डका अन्य जीवजन्तुहरूको पनि सार्वभौमिकता र सूर्य र चन्द्रलाई अङ्कित गरेर यसले पुरा ब्रह्माण्डलाई समेटेको छ।
जस्तै गीतमा अर्को कुरो के पनि भनिएको छ भने क्षेत्रीय बाहुन चाहिँ शरणार्थी हुन् है, देश छोडेर चाहिँ गइहाल भनेर भनेको छ। के साँच्चै तपाईँहरू शरणार्थी नै हुन्?
ल मानव बाहुन छेत्री शरणार्थी नै हुन्। त उनीहरूले त्यहाँनिर दुईजनाको फोटो राखेको छ, एकातिर डाक्टर भीमराव अम्बेडकर, अर्कोतिर डाक्टर गोपाल गुरुङ। यो दुईटा मान्छे कहाँको हो त? यिनीहरू नेपालका हुन्। उनीहरूको आदर्श पुरुष इन्डियाको थियो, ठिक छ। अनि हामी चाहिँ इन्डियादेखि आएको भनेर हामी माथि रिस गर्ने? ल मानिलियो हामी शरणार्थी हो, म माने, ल म इन्डिया जान तयार छु, त्यसो भए सबसे पहिला तिमीहरू त्यो आफ्नो आदर्श पुरुषलाई पनि लात हान, त्यो दुइटै डाक्टर भीमराव अम्बेडकरलाई पनि लात हान, गोपाल गुरुङलाई पनि लात हान न। उनीहरूको स्वार्थ अनुसार मिल्दाखेरि भारतीयहरू ठिक, उनीहरूको लागि आदर्श पुरुष, उनीहरूको लागि चाहिँ एकदम सम्माननीय माननीय व्यक्ति, उनीहरूलाई चाहिँ देउतै मान्ने, अनि उनीहरूको स्वार्थ विपरीतका कुरामा चाहिँ यो इन्डियन हो भन्ने, यो शरणार्थी हो भन्ने। म शरणार्थी हो भने डाक्टर गोपाल गुरुङ पनि शरणार्थी हो, त्यो पनि सिक्किमदेखि नेपाल आयो राजनीति गर्न। त नेपालमा किन आयो त्यो विषयमा जाउँ न हामी। सिक्किममा नरबहादुर भण्डारीसँग उसको राजनीतिक कन्फ्लिक्ट थियो, नरबहादुरले चान्स पायो, पड्कायो, मुख्यमन्त्री बन्यो, त्यसले चान्स पाएन, त्यहाँ खेल्न पाएन, अनि त्यहाँ चाहिँ राजनीतिक भाग नपाएपछि नरबहादुर भण्डारीसँगको रिस बोकेर नेपाल छिर्यो, अनि बाहुन छेत्री हाम्रा दुश्मन हुन् भन्न थाले। नरबहादुरले त्यसलाई मौका दिएन, नरबहादुरसँग त्यसको राजनीतिक दुश्मनी थियो भन्दैमा, एउटा चाहिँ छेत्रीसँग रिस उठ्यो भन्दैमा, एउटा बाहुनसँग रिस उठ्यो भन्दैमा नेपाल आएर सारा बाहुन छेत्रीलाई दोषी देखाइदिने, अनि यिनीहरूले हामीलाई हेपे, हामीलाई चेपे, हामीलाई राजनीतिक अधिकार दिएनन् भने त उसको भाषा यहाँका मङ्गोल भनाउँदाहरूले बुझेनन्। उसले के भन्न खोजेको थियो भने सिक्किममा मलाई बाहुन छेत्रीले राजनीति गर्न दिएन, मेरो भाग मलाई दिएन, मैले राजनीति गर्न पाएन भन्न खोजेको थियो। त्यो उसले त्यसलाई समग्रतामा देखाइदियो र त्यसको पछाडि यहाँका युवाहरू लागे। खालि मैले भन्न खोजेको कुरो चाहिँ के हो भने निचोडमा, यदि बाहुन छेत्री चाहिँ शरणार्थी हो, इन्डियन हो, इन्डियातिर फर्केर जाऊ भन्ने यदि यो मङ्गोल एमएनओको चाहिँ माग हो भने त इन्डियनलाई नै किन आदर्श पुरुष बनाएर टाउकोमा राखेर बोकेर हिँडिरह त, त्यसलाई पनि फालिदेऊ न।
जस्तै अब यो जातीय द्वन्द्व भड्काउने कोसिस गरिएको छ उक्त भिडियोमा हामीले हेर्दा पनि है। अब नेपालमा चाहिँ क्षेत्री बाहुनको इतिहासले चाहिँ के भन्छ त, यसलाई अलिकति कोट्याइदिनुहोस् न, के छ नेपालमा क्षेत्री बाहुनको इतिहास?
आधुनिक नेपाल श्री 5 बडा महाराजा धीराज पृथ्वीनारायण शाहले बनाएको हो। यो ध्रुव सत्य कुरा हो, कसैले नस्वीकारेर यो सत्य टर्नेवाला पनि छैन, कसैले अस्वीकार गर्दैमा यो असत्य हुने पनि होइन। र त्योभन्दा अगाडि पनि धेरै पटक नेपाल बनेको थियो, यक्ष मल्लको पालामा थियो भनिन्छ, त्यसै गरी किराँत राजा हेलम्बरको पालामा पनि थियो भनिन्छ। त त्यतिखेरको जुन नेपालको संरचना छ त्यो नेपालको संरचना बेग्लै बेग्लै प्रकारको छ। त अहिले हामीले हेरिरहेको नेपालको संरचना बेग्लै प्रकारको छ। योभन्दा अगाडि पृथ्वीनारायण शाहले एकीकरण गर्नुभन्दा अगाडि जो टुक्रा टुक्रामा विभाजित नेपाल थियो, त त्यो टुक्रा टुक्रामा विभाजित नेपालमा पूर्वमा किराँतीहरू नै हो, त्यहाँ अरू पछि गएर बसेका हुन्, त्यो ध्रुव सत्य कुरा हो। त यो काठमाडौँ वरिपरिको बेल्ट हेर्नुभयो भने यहाँ तामाङ र नेवारहरू नै सबसे पहिला आदिवासी हो, त्यहाँ अरू आएर पछि बस्यो, त्यो पनि ध्रुव सत्य कुरा हो। पश्चिममा जानुभयो गुरुङ मगर नै त्यहाँको हो। त्यसै गरी सुदूरपश्चिम र कर्णालीमा जानुभयो भने खस छेत्रीहरू नै हो, त्यहाँ बाहुन छेत्रीहरू नै हो त्यहाँ सबसे अगाडि आएर बसिराखेको, त्यहाँ अरू गए बसाइँ सराई गरेर गए। यसको आधारमा हेर्दाखेरि को कहाँबाट आयो भन्दा पनि यो भूगोल जसरी जोडियो त्यो भूगोल जोडिने क्रम, जस्तो अब चाहिँ मधेसतिर हेर्नुभयो भने त्यहाँको त थारू र मधेसीहरू त उहिलेदेखि बसिरहेको, सबसे पहिलो त उनीहरू हो नि त, पछि हामी पहाडतिरबाट तराई सर्यौँ। त यसरी हेर्दाखेरि जुन अहिले नेपालको भूगोल छ, जुन संरचना अहिलेको नेपालको छ, यसमा को कहाँबाट आयो, को विदेशी को स्वदेशी भन्ने सवाल नै गलत सवाल हो। त्यो नाक चुच्चो हुँदैमा त्यसलाई शरणार्थी भनिदिइहाल्ने भनेको सङ्कीर्ण यो मानसिक रोग हो यो चाहिँ।
तपाईँको दिव्य दृष्टिले चाहिँ के भन्छ त, के का लागि गरेका हुन् त ती व्यक्तिले त्यस्तो हरकत?
हैन, मेरो त दिव्य दृष्टि छैन। अब हरकत किन गर्यो भन्दा मैले भने नि पहिला गलत कुरा पढाइया छ। अब नेपालको चाहिँ जुन
पढाइएको छ भने कसलाई पढाइयो त, को कोले पढे त्यस्ता कुरा?
अब यसमा धेरै छन् यार, कसको कसको नाम लिने। अब त एउटा गोपाल गुरुङको त मैले भनिसकेँ, नरबहादुर भण्डारीसँगको रिसलाई सिक्किमबाट नेपाल छिरेर पुरा चाहिँ हिन्दू बाहुन छेत्रीहरू नै हाम्रा दुश्मन हुन् भनेर लगाइदियो।
एउटा त्यहाँबाट गलत शिक्षा आयो। अर्को नेपालका राजनीतिक दलहरूले पनि जातीयताको नारा दिए कि तिमीहरू शोषणमा छौ, दमनमा छौ, तिमीहरूको राज्य छैन, तिमीहरूको अधिकार छैन, हामी दिन्छौँ तिमीहरूलाई भने जातीय राज्यका नारा चाहिँ घन्काए, जातीय राज्य दिने लालच देखाए त्यतिखेर, त्यहाँबाट पनि बिग्रियो। अर्को कुरो के भने राज्यको आफ्नै चाहिँ शिक्षा प्रणाली पनि यहाँको मौलिकता अनुसारको छैन। हाम्रो अहिलेको पनि युवा पुस्ताको यदि तपाईँले उनीहरूको कोर्स बुक हेर्नुहुन्छ भने नेपाल के हो त, यहाँको मौलिकता के हो त, हाम्रो विशिष्टता के हो, हाम्रो यहाँ चाहिँ धार्मिक जुन समन्वयको प्राचीन समाज थियो त्यो समाजको चाहिँ आधारशिला फाउन्डेसन के हो त भन्ने विषयमा त पढाइ नै हुँदैन। अनि यसले गर्दा के हुन्छ भने यो चाहिँ मान्छेको दिमागमा जब चाहिँ खाली ठाउँ हुन्छ, त्यो खाली ठाउँमा सही कुरा भरियो भने त्यो असल मान्छे बन्यो, त्यहाँनिर खराब कुरा हालिदियो भने त यस्तै यस्तै काण्डहरू गर्दै हिँड्ने, त्यसकै प्रभाव हो।
त्यसकै प्रभाव पर्यो त्यसै।
र नेपालको जुन मङ्गोल भनेर भनिएको समुदाय छ, यदि स्वामी प्रपन्नाचार्य र इमान सिंह चेम्जोङको भाषामा भन्ने हो भने यिनीहरू किराँतहरू हो। किराँतीहरूको इतिहास त दसौँ हजार वर्ष पुरानो हो। त मङ्गोल भन्ने शब्द आजभन्दा 700-800 वर्ष अगाडि उत्पन्न भएको शब्द हो, त कसरी समेट्ने त्यसलाई? र हिजो जस्तो मगरहरू छ, उनीहरू आफूलाई चाहिँ महादेवको सन्तान भन्छन्, किराँतहरू महादेवको सन्तान हो भनेर त स्वयं इमान सिंह चेम्जोङले लेखाएको छ, कसरी उनीहरूलाई मङ्गोल भन्ने? त यो फ्र्याक्सन किन ल्याइयो भन्दाखेरि खैरेले के गर्यो भने चुच्चो नाक भएका जति सबै आर्यन भनिदियो र थेप्चो नाक भएका जति सबै मङ्गोल भनिदियो, कालो वर्ण भएका जति सबै निग्रो भनिदियो र त्यसलाई टेकेर यिनीहरू हिँडिरहेको छ। त्यो नस्लको विभाजन, मान्छेलाई त्यसरी विभाजन गर्न मिल्छ? यसलाई त हामीले यो गलत कुरा हो है भनेर पन्छाउनु पर्ने ठाउँमा त्यो गलत कुरालाई नै हामी यसलाई त अमृत ठानेर बोकेर हिँड्न थाल्यौँ। अनि त्यो विष वृक्ष रोपेर त्यसमा अमृत फल्ने अपेक्षा त गर्न सकिँदैन र त्यसको प्रकोपमा अहिले नेपाल पर्न खोज्दैछ। यदि कालो वर्ण भएको मान्छे नै निग्रो भन्ने भने हिँड्नु सुदूरपश्चिममा त्यहाँ बाहुन छेत्री पनि कालो रङका छन्, तिनीहरूलाई निग्रो भनिदिने। किराँतहरूमा पनि कोही होला मङ्गोलियन फेस भएको, थेप्चे अनुहार भएको, चिम्सी आँखा भएको मान्छे पनि कालो वर्णको होला, त्यसलाई के भन्ने त अब? त्यही भएर यो नस्लको आधारमा जुन मान्छेलाई विभाजन गर्न खोजियो यो अब्राहमिक चिन्तन हो। हाम्रो चिन्तन यस्तो कहिले पनि होइन। हामीले कहिले पनि नस्ललाई, हाइटलाई, उसको चाहिँ छालालाई, उसको चाहिँ भाषालाई, उसको भूगोललाई, उसको वेशभूषालाई, उसको पहिरनलाई हामीले कहिले पनि मान्यता दिएका थिएन। हामीले मान्यता केवल चिन्तनलाई दिएका थियौँ। अहिले चिन्तनलाई मान्यता दिने परम्परै हट्यो या भनौँ त्यसलाई मान्यतै नदिने अनि नस्ललाई मान्यता दिने भन्दाखेरि यस्ता खालका विभाजनका कामहरू भए।
तर नेपालमा राष्ट्रिय झन्डा जुन गौरवको कुरा हामी गौरव साथ भन्छौँ, जलाउन त सजिलो रहेछ नि त। एउटा मान्छे आयो जलाइदियो सकियो, अब उसले सजाय पाउन धेरै हदैसम्म पाए, 3 वर्ष जेल, 30,000 जरिवाना, सजिलो रहेछ नि होइन?
यस्तो अब मानसिक रोगीहरू आफैलाई फाँसी लाएर पनि मर्छन् होइन, त्यो उनीहरूलाई मर्न सजिलो छ भने झन्डा जलाउनु भनेको त गाह्रो कुरो होइन। मानसिक रोग नै लागिसकेको मान्छेले जे पनि गरिदिन्छ। त मानसिक रोगीहरूका पछाडि लागेर काम छैन। अलिकति सरकारको पनि कमजोरी के छ भने आफ्नो राष्ट्रियता भन्ने कुरो पब्लिकलाई बुझाउन सकेको छैन, सिकाउन सकेको छैन। उनीहरूका पार्टीका प्रशिक्षणहरूमा अहिले पनि राष्ट्रियताको कुरो हुँदैन, खालि विभाजनका कुराहरू हुन्छन्। र विदेशीको सिद्धान्त बोक्ने, विदेशीलाई आदर्श मान्ने अनि विदेशीले गरेको राजनीति नेपालमा गर्छु भनेर हिँडिसकेपछि
के हो त्यो भनेको, त्यो प्रश्न विदेशीको सिद्धान्त, विदेशीको राजनीति केबाट प्रभावित छ त नेपाली राजनीति?
जस्तो अहिलेका नेपालका राजनीतिक दलहरू जतिवटा छन् तिनीहरूको राजनीतिक सिद्धान्त कहाँबाट आयो? उनीहरूले यो देशको संरचना अनुसार राजनीतिक सिद्धान्त डेभलप गरे हो कि होइन नि? त काङ्ग्रेसको राजनीति हेर्नुहोस्, उनीहरूको आदर्श पात्रको अब्राहम लिङ्कन र गान्धी, त्यो नेपालको हो। अनि कम्युनिस्ट पार्टीको हेर्नुहोस्, माओ, मार्क्स, लेनिन भन्छ, तिनीहरू नेपालका हुन् र? अहिले जस्तो यो एउटा समाजवादी पार्टी छ, त्यसको यो समाजवादी सिद्धान्त कहाँको हो? यो फ्रेन्चहरूले 400 वर्ष अगाडि फेल खाएर फालेको सिद्धान्त होइन, अनि त्यसलाई यहाँ लागू गर्न खोजे होइन। अनि यस्ता खालका विकृत कुराहरू जो अलरेडी उनीहरूले असफल भयो भनेर छोडिसकेका थिए, तिनीहरूका कुरा जस्ताको त्यस्तै समातेर तिनीहरूका मान्छेलाई आफ्नो आदर्श पुरुष मानेर हिँडेपछि यहाँको माटो, यहाँका चाहिँ आदर्श व्यक्तित्वहरूलाई चिन्ने मौका कसले पायो? कसैले पनि पाएन। अनि आफ्नै कुरालाई चिन्न नपाएपछि, आफ्नै कुरामा गर्व महसुस नभएपछि हिंताबोध हुन्छ, हीनताबोध भएपछि मान्छे डिप्रेसनमा जान्छ, डिप्रेसनमा गएपछि मानसिक रोगी हुन्छ, मानसिक रोगी भएपछि झन्डा जलाउने मान्छे होइन मात्रै होइन, मान्छे मार्ने र आफै मर्ने काम पनि सहज हुन थाल्छ।
भन्नु खोज्नुभएको नेपालीहरूभित्र राष्ट्रवाद छैन, राष्ट्रप्रेम छैन
छैन नि, त्यो सिक्ने मौकै पाएको छैन, कसरी राष्ट्रप्रेम हुन्छ? अहिले पनि मान्छे केमा अल्झिरहेको छ? मेरो पार्टी ठिक, मेरो नेता ठिक, मेरो चाहिँ चिन्तन ठिक, मेरो जातिको चाहिँ हक अधिकारको कुरा मात्रै ठिक, मेरो खानपान मात्रै ठिक, मेरो वेशभूषा मात्रै ठिक, त्यसमै अल्झिरहेको होइन। अनि यो कुराले राष्ट्र जोगिन्छ? योभन्दा माथि राष्ट्रियता छ भन्ने कुरो कसले बोलिरहेको छ? अहिले नेपालमा चाहिँ नेपाल जोगाउनुपर्छ भन्ने तपाईँले भेट्नुहुन्छ कि मेरो पार्टी जोगाउनुपर्छ, मेरो नेता जोगाउनुहुन्छ भन्ने मान्छे तपाईँले भेट्नुहुन्छ?
होइन भन्ने त सबै एउटै हो नि। तपाईँ पनि त अब सनातन धर्म ठिक भन्नुहुन्छ नि त।
सनातन धर्म त ठिक हो नि त, सृष्टिको आदिकालदेखि रहेको कुरा ठिक कि हिजो अस्ति भर्खर उम्रेको कुरा ठिक? त सनातन धर्म त सदाकाल ठिक हो, त्यही भएर त सनातन भनियो त। गलत कुरालाई सनातन भन्दै भन्दैन नि, गलत कुरालाई कहिले पनि सनातन भनिँदैन। जे सत्य छ, जो न्यायिक छ, जो प्राकृतिक छ, जो दैविक छ, त्यसलाई मात्रै सनातन भनिने भएर त हामी सनातन धर्मावलम्बी भयौँ त। हाम्रो इतिहास तपाईँले खोजेर भेटिन्छ? नभेटिने कुरा किन भेटिएन भन्दा किनभने यो त परम्परादेखि छ, मान्छेभन्दा अगाडिदेखि यो कुरा रहेको छ, त्यो कारणले गर्दा हामी सनातनी भएको।
भनेपछि जसले झन्डा जलायो ग्याल्जिन दोर्जे तामाङ, त्यो उसको गल्ती होइन, उसलाई त्यसरी पढाइयो, उसलाई सजाय नदिँदा पनि हुन्छ तपाईँले भन्न खोज्नुको त्यो?
पहिलो कुरा मानसिक रोगी भइसकेको छ, उसलाई के सही के गलत भन्ने कुरो नै ज्ञान छैन। दोस्रो कुरा के हो भने झन्डा भन्ने कुरो, नेपालको झन्डा मैले अघि जुन व्याख्या गरेँ त्यो समग्रतामा जाँदाखेरि नेपालभित्रको त चारवटै धर्मको समन्वय छ त्यहाँभित्र, नेपाल बाहिर पनि पुरा ब्रह्माण्डको समन्वय छ त्यहाँभित्र। यति दुईवटा कुरा उसले बुझ्न सकेन। किन बुझ्न सकेन भने उसको सङ्गत, उसको चिन्तन, उसको दर्शन नै खराब व्यक्तिबाट प्रेरित भयो। त खराब व्यक्तिबाट प्रेरित भएर उसले जुन काम गरेको छ उसको हेर्दाखेरि अब त मलाई लाग्छ 30 वर्षभन्दा बढी उमेरको केटा हो, उसलाई यत्तिकै माफी दिन त मिल्दैन। किन उसको आफ्नो पनि भगवान्ले त उसलाई पनि टाउकोमा चाहिँ गिदी हालिदिएको छ नि त। तपाईँ हामीलाई पनि त भगवान्ले दिमाग दिएको छ। कसैले के कुरा पढाउला आफ्नो ठाउँमा छ, तर त्यो कुरा सही छ कि छैन, त्यसले पढाएको कुरो नै अन्तिम सत्य हो या त्यसले पढाएको कुरो गलत छ, सत्य अर्कै छ भन्ने कुरो खोजी नीति गर्न पर्दैन। हामी आफूले त्यो काम गर्न सक्दैनौँ, हामी आफू त्यो काम गर्न सक्दैनौँ, हामीले भगवान्लाई किन दिमाग दिएको त? हामीलाई पनि भगवान्ले जनावर बनाइदिन्थ्यो होला नि त। त्यो आफ्नो दिमाग प्रयोग नगरिकन यदि कसैले अपराध गर्छ भने त उसले त सजाय भोग्नै पर्छ। उसले आफ्नो चिन्तन प्रयोग गरेको भए, समाजलाई राम्रोसँग पढेको भए, धर्मलाई राम्रोसँग पढेको भए यो गल्ती उसले गर्ने नै थिएन।
जस्तै नेपालमा त अब जनजाति आदिवासीले त अझै पनि भन्छ नि त, छेत्री बाहुनले चाहिँ हामीलाई हेपे है, सदियौँ कालदेखि हेपिरहेका छौँ है भनेर। यो त नेपाल सरकारले पनि स्वीकारेको, नत्र किन लोकसेवा फर्ममा पनि पाइन्छ है, त्यो त स्वीकारेको नि सबै है।
यी सबै कुरा आयातित कुराहरू हुन्। यहाँको भूगोल, यहाँको संरचना के थियो हाम्रो भन्दाखेरि यहाँ मान्छे आफैमा आत्मनिर्भर थियो। हामीलाई कुनै कुरा किनेर खान परेको थिएन, हामीलाई कसैको अगाडि हात जोड्न परेको थिएन। तर समाज यस्तो एउटा चाहिँ भुमरीमा फस्यो जहाँनिर पैसाले महत्त्व पाउन थाल्यो र पैसाले महत्त्व पाउन थालेपछि राजनीतिक स्वार्थहरू बढ्दै गए। राजनीतिक स्वार्थ बढ्दै गएपछि अब के भन्छन्, खुट्टा तानातान हुन्छ, को अगाडि जाने को पछाडि जाने हुन्छ। त्यहाँनिर बाहुनहरूले दुई चारवटा स्वार्थी बाहुनले आफ्नो भनौँ अगाडि आए भनौँ उनीहरूले होइन, सबैलाई अब उल्लु बनाएर गए। जस्तो 10 वर्ष जनयुद्धको नेतृत्वकर्ता को थियो भन्दा बाहुन नै थिए, दुईजना बाहुन हो। तर त्यसमा सबैभन्दा बढी क्याडर को थियो भन्दा अहिलेको जनजातिहरू थिए क्याडरहरू। त त्यसरी खेलाए। त खेलाउने त दोषी हो नै, खेलिने पनि त दोषी हो नि त। खेलिनेले आफ्नो विवेक प्रयोग गर्न पर्दैन। मलाई यसले आफ्नो स्वार्थको लागि चलाउँदैछ भन्ने कुरो पनि बुझ्नु पऱ्यो कि परेन त? अनि अब चाहिँ के अरे बाहुन छेत्रीले राजनीतिक हिसाबले लुटे या हामीले चाहिँ के भन्छन् नेतृत्व गर्न पाएनौँ भन्ने सन्दर्भमा अहिले पनि मेरो आग्रह हो, तपाईँहरू यदि त्यो ठान्नुहुन्छ भने बाइकट गरिदिनुहोस् न। बाहुन छेत्रीलाई नै किन जिताएर पठाउने? अहिले जति तपाईँ देख्नुहुन्छ ठुला दलका नेताहरू भनिएका अधिकांश पहिलो लेभल र दोस्रो लेभलमा बाहुन छेत्रीहरू नै छन्। तिनीहरूलाई चुनावमा जितेर पठाउने बाहुन छेत्री मात्रै हो र? यो देशमा बाहुन छेत्रीलाई मात्रै चुनावमा भोट हाल्ने अधिकार त छैन, समग्र देशवासीलाई भोट हाल्ने अधिकार छ भने उनीहरूले आफ्नो नेतृत्व आफ्नै जाति समुदायको आफ्नै धर्म संस्कृति बिचको मान्छे हुनुपर्छ भने किन दबाब सिर्जना गर्न नसकेको?
भनेपछि छेत्री बाहुन जातले हेपेको होइन, आफै हेपिनु पर्यो आफ्नै व्यवहारले।
कहीँ हेपेको चाहिँ म मान्दिनँ होइन। अब कहीँनिर खेलाए, स्वार्थ लुट्न खोजे, त्यसमा उनीहरू प्रयोग भए, त्यो कुरा स्वीकार गर्न सकिन्छ। तर सँगसँगै उनीहरूले आफ्नो नेतृत्व त खोज्नु पऱ्यो नि त। मेरो लिडरसिप खै भन्नु त पऱ्यो नि। अहिले प्रधानमन्त्री केपी शर्मा ओलीज्यू पूर्वमा जानुभयो भने सबै किराँतीहरूले ज्यू हजुर नमस्कार गर्ने, त्यहाँ चाहिँ आफ्नो प्रतिनिधि नखोज्ने, अनि पछि मिडियामा गएर यो बाहुनले हाम्रो हक अधिकार खोस्यो भनेर त हुँदैन नि त। उनीहरूको पनि त लिडरसिपको लागि त प्रेसर क्रिएट गर्नु पऱ्यो। पार्टीले मान्दैन भने छोडिदेऊ न, पार्टीमा चप्केरै बस्नुपर्छ भन्ने त छैन।
हुन्छ, अन्त्यमा के भन्न चाहनुहुन्छ?
अन्त्यमा त्यही हो, भगवान्ले हामी सबैलाई दिमाग दिनुभएको छ। त्यही भएर कुनै पनि कुराको समर्थन या विरोध गर्नुभन्दा अगाडि त्यो कुरा के हो कस्तो हो भन्ने कुराको अध्ययन गरौँ र अध्ययनपछि जुन निष्कर्षमा हामी पुग्छौँ त्यो निष्कर्षको आधारमा कसैलाई पनि समर्थन गरौँ, कसैलाई पनि विरोध गरौँ, त्यही भन्न चाहन्छु।
हुन्छ, समय संवादको लागि विशेष धन्यवाद छ।
हस्, यहाँलाई पनि धन्यवाद। जय गोरख।
Please subscribe our channel Smart Nepal and hit the bell icon for more updates.